One of the best places to see fall in US, मेनको one of the oldest light houses. सकेसम्म भनौँ न गाडीमै सुत्ने प्लान गरिरहेको थिएँ। 1000 माइल्स भनेको 1600 किलोमिटर्स। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. आज मेरो यात्राको डे 8 र डे 7सम्म मैले 1000 माइल्स 1600 किलोमिटर्स कुदाइसकेँ। डे 8मा म तपाईँहरूलाई सिटीहरूको हेक्टिक लाइफपछि अमेरिकाको सबैभन्दा इस्टमा पर्ने स्टेट मेनतिर लग्दैछु। अब मेनको स्पेसियालिटी भनेको फल कलर देखाउने ट्राई गर्छु, होपफुली फल कलर होस्। अनि one of the best places to see fall in US is New England area. New England भनेको अहिले म गइरहेको स्टेटहरू न्यु इङ्ल्यान्ड स्टेट पनि भन्छ। सो मेन र भर्मन्ट टु स्टेट हो जहाँ सबैभन्दा राम्रो फल कलर देखिन्छ। सो अहिले म जाँदैछु मेन र मेनको एकेडिया नेसनल पार्क। होपफुली त्यहाँनिर मजाले फल कलर देखिन्छ, नदेखे पनि त्यहाँको म तपाईँहरूलाई नेसनल पार्क कस्तो छ भनेर देखाउने ट्राई गर्छु। सो तपाईँहरू पनि यदि अब फल कलर हेर्न चाहनुहुन्छ, अमेरिकाको सबैभन्दा इस्टमा पर्ने स्टेट कस्तो छ र यहाँको नेसनल पार्क कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने यो भिडियो लास्टसम्म हेरिदिनु होला। अहिले म आइपुगेको छु मेनको केप एलिजाबेथ भन्ने ठाउँमा र केप एलिजाबेथको अहिले म छु यो one of the most historic light houses Portland Head Light. अब यो लाइट हाउस ठ्याक्कै पोर्टल्यान्ड हार्बर छिर्ने मेन च्यानलमा बनाएको छ। यो मेनको one of the oldest light houses पनि हो, 1791मा ओपन भएको। अब पहिला पहिला लाइट हाउसेस बनाउनुको कारण अब एनिमी सिप्सहरूलाई ट्र्याक गर्नलाई, प्लस अब केही भित्र छिरेको छ, यो पोर्टभित्र छिरेको छ भने त्यसको ट्र्याक गर्नलाई पहिला पहिला यो बनाएको थियो। तर पहिला पहिला अब यहाँ लाइट हाउसको माथि मान्छेहरू बसेर ट्र्याक गर्थ्यो अब सेक्युरिटीको लागि। र यो अगाडि जुन तपाईँहरूले ओसेन देखिराख्नु भएको छ, यो एटलान्टिक ओसन हो। अब एकेडिया नेसनल पार्कतिर यहाँबाट almost two and half hour जति छ। होपफुली अब सनसेट हेर्नु पाउँछ कि भने अब अलिकति गाह्रै होला जस्तो छ, तर let's see के हुन्छ। अझै ड्राइभ गर्दै नै छु म, अलिकति सोचेको भन्दा बढी टाइम लाग्यो। 8 बज्ने भयो जस्तो छ त्यहाँ पुग्दाखेरि। आज केही छैन, तर अब त्यहाँ आज अलिकति अँध्यारो भए पनि त्यहाँ नजिकै एउटा सिटी छ बार हार्बर, सो त्यहीँ गएर आजको डिनर गर्छु र तपाईँहरूलाई बार हार्बर कस्तो छ भनेर पनि देखाउँछु। अनि भोलि बिहानै एकेडिया नेसनल पार्कतिर र हाइकिङ पनि गर्नु छ भोलि। अब होपफुली आजको जस्तै राम्रो वेदर भयो भने सनसेट पनि भोलि हेर्ने प्लान छ। सो let's see, आज अलिकति मिस भयो। अब अहिले चाहिँ यहाँ मजाले सनसेट देखिरहेछ होइन, देख्न चाहिँ यहाँ फल कलर्सहरू पनि मजाले देख्न थालेछ यतातिर। सो एक्सपेक्टिङ फल कलर अलिकति राम्रै हुन्छ होला आज, I mean आजभन्दा पनि एकेडिया नेसनल पार्कमा। सो अब बार हार्बर पुगेपछि तपाईँहरूलाई देखाउँछु कस्तो छ बार हार्बर। अब अझै 1 घन्टा जति बाँकी छ। अब एकछिन थाकेको जस्तो फिल भएर एउटा कफी खाइहालेको, अँध्यारो पनि भयो, पुग्ने बेला पनि भयो। फाइनली बार हार्बर मेन आइपुग्यो। अब हेरौँ यहाँनिर कस्तो छ चहल पहल। राति 8 बजे बार हार्बर आउने बित्तिकै यहाँ एउटा द बार रहेछ ल। From the city that never sleeps to the city that sleeps at 9. अहिले म फाइनली आइपुगेको छु बार हार्बर र अहिले खासमा सुनसान, अलमोस्ट सुनसान भइसक्यो। पसलहरू खुल्न त खुलेको छ अलिअलि, त्यही पनि अलि सुनसानै छ। अब हेर्दै जाउँ के के छ, पसलहरू के के खुल्लै छ, खानेहरू के खुल्लै छ। भोक पनि लागिसक्यो। मेनको फेमस डिस लब्स्टर। अब आज अलिकति ढिलो भइसक्यो। सो अब लब्स्टर, यो बार हार्बर, मेन सबै अब भोलि मात्रै होला जस्तै छ। नेपालमा पानी जहाज र ट्रेन ल्याउने भन्ने मान्छे यहाँनिर ट्रली खोलेर बसिरहेको रहेछ ल। ओलीज ट्रली रे। अस्ति भर्खर युएनको मिटिङमा आएको थियो हाम्रो प्रधानमन्त्री ओली, यहाँ मेनमा आएर ट्रली पो खोलेछ। अब कस्तो रहेछ यो ट्रली, यो पनि अब भोलि हेर्नुपर्छ। सो डे 8 पनि कम्प्लिट भयो आज। अब खासै आज धेरै ठाउँ त गइएन, आज खासै धेरै ड्राइभिङ मात्रै भयो आज। अब रोड ट्रिप भएपछि अभियसली अब ड्राइभ त गर्न परिहाल्यो होइन। अब अहिलेसम्म खासै भन्यो भने लास्ट 1 विक अब 2 to 3 hours, like maximum 4 hours जति ड्राइभ गरेको थिएँ होला होइन। अब आज बस्टनबाट यता आउँदा अलमोस्ट लाइक 5 आवर्सको ड्राइभ हो, तर अब बाटोमा रोक्दा यताउता गर्दा 7-8 आवर्स लागिहाल्यो। र यहाँ आउँदा आउँदै अब एकेडिया नेसनल पार्क पनि अब बन्द त के भन्ने, तर अँध्यारो भइसकेको थियो। बारहरू पनि अब खासै त्यति धेरै मान्छेहरू थिएन, अलिअलि चिसै छ। अक्टोबर 1 हो, अब खास भन्ने हो भने अहिले फल सिजन सुरु भएको छ। सो मान्छेहरू यहाँ टन्नै नै होला यहाँ अहिले आउने मान्छेहरू। अब फल कलर, एकेडिया नेसनल पार्क र बार हार्बर हेर्नलाई अब तपाईँहरू भोलि फेरि मेरो अर्को भिडियोमा आउनुपर्ने हुनेछ हेर्नलाई। सो अहिलेको लागि यो चाहिँ मेरो बेड र यो रिजोर्टको नाम वालमार्ट। अब तपाईँहरूले सोच्नु भएर होला यहाँ वालमार्टमा के गरेर बसिरहेको छु भनेर। सो मैले अब मेरो फर्स्ट भिडियोमा तपाईँहरूलाई भनेको थिएँ, सकेसम्म भनौँ न गाडीमै सुत्ने प्लान गरिरहेको थिएँ, किनकि अब अभियसली अब पैसा धेरै खर्च हुन्छ होटेलहरूमा बस्न थाल्यो भने होइन यत्रो दिन। सो त्यही भएर मैले वालमार्टमा सुत्ने प्लान गरेको थिएँ, सकेसम्म जहाँ जहाँ मिल्छ त्यहाँ त्यहाँ। अब तपाईँहरूले सोच्नुभयो होला वालमार्टमा सुत्न पाउँछै पाउँदैन भनेर, तर वालमार्टमा कति लोकेसनहरूमा सुत्न पाउँछ। अब यस्तो तपाईँले आरबी देखिराख्नु भएको छ, यहाँनिर टन्नै आरबीहरू छ, यहाँनिर मजाले सुत्न पाउँछ। यहाँ पनि अब छ दुई तिनवटा आरबीहरू। सो आरबी भनेको रिक्रिएसनल भेहिकल, अब नेपालमा क्याराभान भन्छ त्यस्तै हो आरबी भनेको। मजाले रुम हुन्छ, बाथरुम हुन्छ, सबै हुन्छ होइन, त्यहीँ सुतेर बस्छ अनि बिहान जान्छ। मेरो चाहिँ आरबी अहिलेलाई यहीँ हो, आज यहीँ सुत्छु म मजाले तातो पारेर। हुन त अलिअलि चिसो छ। अहिलेको लागि यति नै। Again signing off and good night and bye. Hopefully अब हाम्रो ओलीजीले नेपालमा पनि यस्तै ट्रली चाँडै ल्याउँछ कि।